श्रुतिसम भिन्नार्थी शब्द। यसको परिभाषा नेपाली व्याकरणमा यसरी दिइएको पाइन्छ। सुन्दा उस्तै जस्तो लाग्ने तर वर्णविन्यास र अर्थमा फरक भएका शब्दहरूलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। श्रुतिसम भिन्नार्थी शब्दहरू जस्तै दिन, दिन। सुन्दा उस्तो उस्तै सुनिए तापनि वर्णविन्यासको आधारमा अथवा अर्थको आधारमा फरक फरक छन्। त्यसै कारणले यी शब्दहरूलाई श्रुतिसम भिन्नार्थी शब्द भनिन्छ। पहिलो दिन, द छटाइकर न, दिन, यसको अर्थ हो 24 घण्टाको समय। अब दोस्रोमा द बढाइकर न, यसको अर्थ हो धन सम्पत्ति नभएको व्यक्ति अथवा दुखी मान्छे, यसलाई पनि दिन भनिन्छ। यसै गरी अरू जेठा, जेठा, यी शब्दहरू पनि श्रुतिसम भिन्नार्थी शब्दहरू हुन्। पहिलो शब्द छ जेठा, यसको अर्थ हो पहिलो सन्तान अथवा पहिलो जन्मेको छोरो मान्छे। दोस्रो जेठा भनेको चाहिँ सम्पत्ति भन्ने अर्थ हुन्छ। पत्र, पत्र। सुरुको पत्र चाहिँ पात भन्ने अर्थ र दोस्रो चिठी भन्ने अर्थ हुन्छ। यसै गरी सीता, सीता। पहिलो सीता भनेको भातको सीता, दोस्रो सीता भनेको केटीको नाम अर्थात् छोरी मान्छेको नाम पनि सीता, बडा इकर लागेर लेखिएको छ। यसै गरी आदि, आदि। पहिलो आदि चाहिँ सुरु भन्ने अर्थ, दोस्रो आदि इत्यादि भन्ने अर्थ लाग्छ। यसै गरेर अरू गर्व, गर्भ। गर्व भनेको खुसी, गर्भ भनेको पेटभित्र बच्चा रहने ठाउँ, यसलाई पनि गर्भ भनिन्छ। यसै गरेर अरू आधी, आधी। आधीको अर्थ आधा, आधीको अर्थ हुरी। खाक, खाग। खाक भनेको खरानी भएको अवस्था, खाग भनेको गैँडाको सिङ। यहाँ फेरि हेरौँ। काट्नु, काट्नु। काट्नु भनेको टुक्रा पार्नु, काट्नु भनेको कपासको बत्ती बनाउनु। कोट, कोत। कोट भनेको लगाउने लुगा, कोत भनेको खर खजना राख्ने ठाउँ। जाति, जाति। जाति भनेको असल भन्ने अर्थ, जाति भनेको जात। यसै गरी बीडा, बीना। बीडाको अर्थ हुन्छ बाजा, बिनाको अर्थ हुन्छ बाहेक। यसै गरी गिरी, गिरी। गिरी भनेको पर्वत, गिरी भनेको सन्यासीहरूको एक थर। अपेक्षा, उपेक्षा। अपेक्षा भनेको आशा, उपेक्षा भनेको तिरस्कार। बाग, बाग। बाग भनेको बगैँचा, बाघ भनेको जनावरको नाम। स्थायी, अस्थायी। स्थायी भनेको धेरै समयसम्म टिक्ने, यसलाई स्थायी भनियो। अब अस्थायी भनेको चाहिँ धेरै समयसम्म नटिक्ने, यसकै विपरीत। रहर, रहर। पहिलो रहर एक प्रकारको दाल, यसलाई पनि रहर भनिन्छ। अर्को इच्छा, इच्छालाई पनि रहर भनियो। साल, साल। पहिलो साल यसको अर्थ हो एक वर्षको अवधि। दोस्रो साल एक प्रकारको रुख। अन्न, अन्य। अन्न भनेको अनाज, अन्य भनेको अरू। यसै गरी खाली, खाली। पहिलो खाली भनेको केवल, दोस्रो खाली भनेको रित्तो। यसरी नै टोप, तोप। टोप भनेको अङ्ग्रेजी टोपी, तोप भनेको पड्कने हतियार। खात, खाट। खात भनेको थुप्रो, खाट भनेको काठको सुत्ने ओछ्यान। आँट, आँत। आँट भनेको साहस, आँत भनेको भित्री अङ्ग। आधी, आदि। आधी भनेको अर्ध अर्थात् आधा, आदि भनेको चाहिँ सुरु। हाट, हात। पहिलो ह आकार ट हाट, यसको अर्थ हो बजार। दोस्रो ह आकार त हात भनेको चाहिँ हस्त अथवा बाहु भन्ने बुझिन्छ। यसरी नै अरू शब्दहरूलाई पनि हेरौँ। दिल, दिल। द छटाइकर ल दिल, यसको अर्थ हो मन। दोस्रोमा छ ड छटाइकर ल दिल, यसको अर्थ हो छेउ। यसरी नै दाम, दाम। द आकार म दाम। दाम भन्नाले रुपियाँ भन्ने बुझिन्छ। ड आकार म डाम। दाम भन्नाले पोल्ने काम अथवा डाम्ने काम भन्ने बुझिन्छ। यसै गरेर धोका, ढोका। ध ओकर धो, क आकार का, धोका, यसको अर्थ हो छल कपट गर्ने काम। दोस्रो ढोका, ढ ओकर क आकार ढोका भनेको द्वार वा दैलो भन्ने बुझिन्छ। यसरी नै हेरौँ अरू पनि। टार, तार। ट आकार र टार, यसको अर्थ हो पानी नलाग्ने खेत, यसलाई टार भनिन्छ। दोस्रो त आकार र तार। तार भनेको धातुको डोरी अर्थात् बिजुली तार, यसलाई तार भनिन्छ। यसरी नै ठान, थान। ठ आकार न ठान, यसको अर्थ सम्झ, मान अर्थात् ठानिलिनु, मानिलिनु। दोस्रो थ आकार न थान। थान भनेको कपडाको फर्दा अथवा कपडाको थान। थोक, ठोक। थ ओकर क थोक। थोक भनेको चिचबिच भन्ने बुझिन्छ। ठ ओकर क ठोक। ठोक भनेको हान्नु, पिट्नु भन्ने अर्थ लाग्छ। मोती, मोती। म ओकर मो ट बढाइकर ती, मोटी, यसको अर्थ हो हस्तपुष्ट भएकी। दोस्रोमा म ओकर त बडा इकर मोती भनेको चाहिँ रत्न अर्थात् हिरा मोती भनिन्छ, त्यो रत्न, त्यसलाई मोती भनिन्छ। फुल, फूल। सुन्दा उस्तै सुनिए तापनि वर्णविन्यासको आधारमा र अर्थको आधारमा फरक फरक छन्। पहिलो फुल भनेको फ बडा उकर ल फुल भनेको छ, यसको अर्थ हो पुष्प अथवा सुमन भन्ने अर्थ लाग्यो। र दोस्रोमा फ छटाउकर ल फुल भनेको अन्डा अर्थात् डिम्बा भन्ने अर्थ लाग्छ। अर्को हेरौँ, डर दर। ड र डर भनेको त्रास, भय भन्ने बुझिन्छ। अर्को ड र दर भनेको भाउ अथवा दाम भन्ने बुझिन्छ। जुन, जुन। पहिलो जुन ज छटाउकर न, जुन भनेको जो भन्ने अर्थ। दोस्रोमा ज बडा उकर न, जुन भनेको चाहिँ चन्द्रमा। यसै गरी बस, बस। पहिलो बस भनेको बस्ने काम एउटा भयो वा मोटर गाडीलाई पनि बस भनिन्छ। दोस्रो बस भनेको अधीन। यसरी नै मैला, महिला। पहिलोमा म ऐकर ल आकर मैला, मैला भनेको फोहोर र दोस्रोमा म हछटाइकर ल आकर महिला, महिला भन्नाले छोरी मान्छे भन्ने बुझिन्छ। मैना, महिना। म ऐकर न आकर मैना, एक प्रकारको चरा अथवा चराको नाम। म हछटाइकर न आकर महिना, महिना भनेको वर्षाको 12 भागको एक। दिशा, दिशा। द छटाइकर स आकर दिशा। दिशाको अर्थ हो पूर्व, पश्चिम, उत्तर, दक्षिण भनिन्छ यसलाई दिशा। दोस्रो द छटाइकर स आकर दिशा भनेको चाहिँ झाडा अर्थात् गुह। उत्तर, उत्तर। र पहिलो उत्तरको यसको अर्थ हो प्रश्नको जवाब, प्रश्नको जवाबलाई पनि उत्तर भनियो। र दोस्रो उत्तर दिशा, दिशा भन्नाले पूर्व, पश्चिम, उत्तर, दक्षिण भनिन्छ, त्यो उत्तर, त्यसलाई पनि उत्तर भनियो। शव, सप। पहिलो शव यसको अर्थ हो मुर्दा अर्थात् लास, मरेको मान्छे। दोस्रो शव सबै भन्ने अर्थ हो। शाला, साला। पहिलो शाला भनेको घर, दोस्रो साला भनेको पत्नीको भाइ। शील, शील। पहिलो शील भनेको असल स्वभाव, दोस्रो शील भनेको माछा उनेको माला, यसलाई पनि शील भनिन्छ। सुर, सुर। पहिलो सुर डर नभएको, दोस्रो सुर देवता, यसलाई देवता पनि भनिन्छ। यसरी नै छात्र, छात्रा। छात्र भनेको केटा विद्यार्थी, छात्रा भनेको केटी विद्यार्थी। टाल, ताल। टाल भनेको टाल्नु अर्थात् बन्द गर्नु। दोस्रो ताल भनेको तलाउ अथवा ढङ्गा। साथी, साठी। पहिलो साथी भनेको दौतार अथवा मित्र भन्ने अर्थ लाग्छ र दोस्रो साठी भनेको 3 20, तीनवटा 20लाई चाहिँ 60 भनिन्छ, यो गन्तीमा आउँछ। यसै गरी पाथी, पाठी। पहिलो पाथी भनेको 8 मानाको नापो भाँडो, दोस्रो पाठी भनेको पाठाको पोथी, यसलाई पनि पाठी भनिन्छ। नारी, नाडी। नारी भनेको छोरी मान्छे, नाडी भनेको पाखुरा। टाटो, तातो। टाटोको अर्थ दाग अथवा चिन्ह र दोस्रो तातोको अर्थ गरम, न्यानो भन्ने अर्थ लाग्छ। ढक, धक। ढक भनेको जोक तौलको नापो र दोस्रो धक भनेको शरम अथवा सङ्कोच। यसरी नै फेरि, फेरी। पहिलो फेरि भनेको अर्को पल्ट भन्ने अर्थ लाग्छ र दोस्रोमा फेरि जोगीहरूले बजाउने फेरि। यसरी नै खाली, खाली। पहिलो खालीको अर्थ हो केवल, दोस्रो खालीको अर्थ रित्तो। नसा, नसा। पहिलो नसाको अर्थ हो शरीरका रगत बग्ने नली, दोस्रो नशाको अर्थ मात अथवा घमण्ड। यसरी नै जाति, जाति। पहिलो जातिको अर्थ जात, दोस्रो जातिको अर्थ असल। अब अन्त्यमा तिर, तिर। पहिलो तिर भनेको तर्फ अर्थात् पट्टि भन्ने बुझियो र दोस्रो तिर भनेको बाण भन्ने बुझिन्छ।